रोकिन रोकिन दिदी, यो दिदी कस्तो आत्तिनु भएको? दिदी रोकिन्न, तपाईँ किन आत्तिनु भएको? हेत्तेरिका। ए, यहाँ अनि भचत उयो ठुलै एक्सिडेन्ट भएर रहेछ नि त। ओहो, उता हेर न, ब्लड पनि आइरहेको रहेछ यार खुट्टाबाट। सर, ऊ त्यो चोकमा पुरै जाम लागिसक्यो सर। ए, पठाइसक्नु भएको छ? ए ल ल ल, हुन्छ हुन्छ हुन्छ। लाखेज्यूसँग हात मिलाइदिउँ भने मिल्छ कि नै? ल। गुगल पासाले त यस्तो बाटो छिराइदिनु भयो त, छैन होला जस्तो लाग्यो मलाई बाटो अगाडि नै। ओहो, के हो बे यस्तो, यो कहाँ हो यो? अगाडि बाटै छैन। फोन दुईचोटि आइसक्यो केटा हो, म घरबाट निस्किनलाई नै ढिलो गरेँ त होइन। ओ दाइ त के हो पुरै फरहान के अरे त्यो राजुको बाउलाई लिएर जान्छ नि थ्री इडियटमा आमिर खानले, त्यस्तै गरी चलाइरहेको रहेछ। ए त्यो आमिर खानले कसले चलाएको हुन्छ यार, त्यो करिना कपुरले पो चलाएको हुन्छ त नि। Guys good morning, good morning कि गुड आफ्टरनुन? गुड आफ्टरनुन। के छ समाचार? सन्चै आरामै हुनुहुन्छ होला? यी आज देखिसक्नुभयो हजुरहरूले रातो साडी, चुरा पोते हरियो सब लगाएर हाम्रो महिला दिदीबहिनीहरू उता तिज मनाउन, यता दिदीहरू बिचरा फोहोर उठाउन। सबको आफ्नै पीडा छ, मेरो पनि आफ्नै पीडा छ। म निस्किसकेँ केटा हो, काममा निस्किसकेँ। म चाहिँ यहाँबाट अझै 1.5 किलोमिटर टाढा हुनुहुन्छ, उहाँलाई लिन जाँदैछु। टक्क त्यहाँबाट चाहिँ म जानुपर्ने हो बुढा नीलकण्ठ। धेरै हजुर, धेरै बेर वेट गर्नुभयो क्या? धेरै बेर नै वेट गर्नुभयो क्या? ए त्यही त, म त्यो रेनकोटहरू हाल्दै थिएँ कि घरमा थिएँ अनि। रोकिनु ल, म बाइक घुमाउँछु। हामी कता यतैबाट जानु त होला नि होइन? यो झोलाले अप्ठ्यारो हुन्छ र? ए रोकिनु ल, यता आउनु, अलिक बाइक अग्लो भएर फेरि। ए ल ल हुन्छ, मजाले समातेर बस्नु। हजुर चाहिँ मलाई समातेर बस्नु के, नत्र फेरि अलि अग्लो छ बाइक। बस्नु बस्नु, ल बस्नु भयो भयो ल लु जय शम्भो। यहाँ त कति भिड छ यति सानो मन्दिरमा पनि। अनि हजुर यताबाट हामी बुढा नीलकण्ठ जाने होइन? बुढा नीलकण्ठ जाने होइन? के अरे हामी यता पशुपतितिरबाट नजाने के, किनभने चाहिँ त्यो बाटो लास्टै भिड छ होइन। यता खोलाको किनारै किनार जाने। ल झोला अगाडि राखिदिन्छु। हजुर चाहिँ आज व्रत बस्नु भएन अनि? ए मनाउनु हुँदैन? ए हजुर के क्रिस्चियन हो? तामाङ के बौद्धिस्ट हो? ए पनि ट्रक चाहिँ फेरि इन्डियन नम्बरको छ, माथिको बाइक नेपाली नम्बर प्लेटको छ, टाढैबाट आयो जस्तो छ यो। चलाउनु झ्याउला होला केटाहरूलाई बाँदर लिएर आइदियो। पछाडिबाट मिररबाट हेरिराख्नु भएको रहेछ। यो खोला गनाएर पनि हैरान ठ्यात्तेरी, पानी पऱ्यो बेला चाहिँ मतलबै हुँदैन, सब फोहोरहरू पानीले बगाउँछ नि त। अहिले चाहिँ बगाएर लिएर आएको फोहोरहरू चाहिँ यहाँ राखिरहेको हुन्छ क्या, त्यो उनीहरूले यस्तो गनाउँछ टाइप। ए
तपाईँको फोन पे छ?
छ छ छ। यसलाई भन्छ धापासी हाइट।
हजुर?
धापासी हाइट यसैलाई भन्छ।
यसलाई पनि भन्छ।
ए ए हतार त थिएन नि हजुरलाई?
हजुर?
हतार त थिएन नि? त्यही त, म अलिक बिस्तारै नै चलाउँछु।
हेर्नुहोस् त।
हजुर।
ठिक छ है?
हजुर, रोकिनु ल।
काटिसक्यो मेरोबाट।
ए हुन्छ हुन्छ, आयो होला। हस् हस् आयो, हस् धन्यवाद। लु फर्स्ट राइड चाहिँ कम्प्लिट भयो। कस्तो दामी हावा लागेको यतातिर यार, आहा चिसो। यता फोटो सेसनको कार्यक्रम चलिरहेको रहेछ पछाडि। तिजको यो घर चाहिँ कस्तो दामी नि। यता केटाहरूको फुटबल, केटाहरूलाई भाल हुँदैन नि, जे चाडपर्व जेसुकै होस् खेल्ने हो।
ओहो, घाँटी नै दुखिसकेको थियो मेरो त बस्थेर यस्तो यस्तो घिसार्दा घिसार्दा यार बल्ल तल्ल। हेलो ब्रदर, बस्दै गर्नु है, म पुगिहाल्छु। ल हस्, धेरै टाढा छैन कि केटा, म जम्मा 200 मिटर मात्रै टाढा हो। पुऱ्याउनु जानुभयो भने चाहिँ म बालाजु हो होइन, 230 मिटर टाढा रहेछ यहाँबाट। ओइ के हुन्छ, ल ल केटा हो, ल उतै गएर भेट्नुपर्छ ल। यो बहिनीहरूको फोटो भिडियो सेसन अझै सकेको रहेनछ। यिनीहरूले 2000वटा भन्दा बढी फोटो खिचिसक्यो। 2000 भन्दा बढी फोटो खिच्यो होइन। बालाजु होइन, बालाजु जानुपर्ने होइन, रोकिनु ल।
आउनु पर्ला है।
उहाँ दिदी चाहिँ जाने हो?
दुईजना।
ए हजुर, क्युआर छ नि, त्यो हो, मैले एउटा भर्खर नम्बर मिस कल गरेको छु हेर्नु त हजुरलाई।
ठ्याक्कै एक्ज्याक्ट लोकेसन हो होइन?
हजुर उहाँलाई थाहा छ?
मलाई थाहा छैन।
ए हुन्छ, म म्याप हेरेर जाउँला। ए भनेर बस्नुपर्ने नि।
एक्ज्याक्ट हो है।
हजुर हजुर हुन्छ, सरी हजुरलाई लाग्यो क्या यार।
छैन छैन, नम्बर चाहिँ भयो भने तपाईँको भन्नु त।
ए के अरे 98 किन रिक्स लिनु होइन, देखेको बेला झ्याप्पै हाल्नु। तर यहाँ क्युआर पो छ कि छैन यार, क्युआर सिस्टम रहेनछ भने त बर्बाद हुन्छ नि त फेरि यार। फोन पे रहेछ रहेछ, उहाँनिर यो कसलाई पठाउनु यार, हेत्तेरिका आफै जानुपर्छ उत्रेर। यो अहिलेको प्राप्त भयो भनेको मेरो, तपाईँहरूले नै बरु यहाँनिर राख्यो भने चाहिँ मोबाइल सजिलो हुन्थ्यो कि हेर्नलाई। तपाईँहरूले आफैले राख्यो भने चाहिँ मोबाइल सजिलो हुन्थ्यो कि होइन, सोध्दै भयो, किनकि भिड लाग्छ नि त यहाँ त मान्छेहरूको, अलिक छिटो हुन्थ्यो कि भनेर हो। हुन त दाइलाई थाहा होला, मैले के सिकाउनु पऱ्यो। दिदी रोकिन रोकिन दिदी, यो दिदी कस्तो आत्तिनु भएको, दिदी रोकिन्न, तपाईँ किन आत्तिनु भएको? हेत्तेरिका आउनु बस्नु, यसरी नभनिकन बस्यो भने लडिन्छ क्या दिदी, भनेर बस्नुपर्छ। बस्नुभयो ल। हो हो, आज त सेटेलाइटबाट माथिबाट काठमाडौँलाई हेऱ्यो भने त पुरै रातै देखिन्छ होला भने। च्या रातो सारी रातै कपडा जतासुकै हेर्नु न यता अन्त। ओहो दिदी आमै भिड पो रहेछ त यता त 22 धारातिर त। ए ल हेर्नु त अनि, लु गरौँ है, गरौँ गरौँ, सानो सानो सहयोग गरौँ। ल हेर्नु रातै छ त अनि जतासुकै। ल दिदी भयो। तपाईँ त उल्टै चढ्ने उल्टै उत्रिने, यसरी त लडिन्छ, रोकिनु। तपाईँको उसले मान्छेले पैसा चाहिँ हालिदिनु भयो कि नै हेरौँ। कृष्ण नेपाली हो दिदी? ए ल हस्, हालिदिनु भएछ दिदी, ल जानु। हस् हस् दिदी। कस्तो अप्ठ्यारो गरी बस्नुभएको यार दिदी। थट, चढ्न पनि अप्ठ्यारो चढेर गर्ने, बस्न पनि अप्ठ्यारो। थेत्तेरिका। ल केटा सेकेन्ड राइड पनि कम्प्लिट भयो, 2 बजिसकेछ होइन। यो अलि बाटो सानो साँघुरो जस्तोलाई म चाहिँ अलिक पछाडि गएर बस्छु है केटा। हेरौँ,
हेर्नु त एकचोटि बिपी चोक हान्नु त।
हजुरसँग छैन इनड्राइभ एप छैन?
छैन।
मलाई यो भर्खरै एकजनाले उ गर्यो होइन, अनि के भन्छ क्यान्सलै गरे छैन कि अब।
हजुर हजुर, क्यान्सलै गरेन है?
अँ के अरे म यसबाट हेरिदिन्छु।
हो र?
350 लाग्छ, 350।
हजुर, 350
अँ
त्यति लाग्छ है फेरिको।
अँ किन भन्छौ भने होइन, अब यहाँबाट एक्ज्याक्ट अझै 17 किलोमिटर मात्रै देखाएको छ, मैले पर किलोमिटर 20 रुपियाँको दरले लिएको हो।
अँ अँ, तपाईँको त्यो क्यान्सल नगरे नमिल्ला फेरि।
मेरो मिल्छ, जान मिल्छ, केही फरक पर्दैन, जान मिल्छ। तर अब अफलाइन जसरी नै गइन्छ हामी।
350 त अलिक महँगो भएन यार दोस्त यार।
मैले झन् त्यो त कम भनिदिएको, अफलाइनमा तपाईँसँग इनड्राइभको एप छैन र अफलाइनमा जान खोज्नुहुन्छ भने चाहिँ मिनिमम पनि 450 500 भन्छ, 100% जसलाई पनि सोध्नु। मैले त जस्ट किलोमिटर हेरेर भनिदिएको। अब
300सम्म मिल्दैन? 300सम्म।
300 होइन 330 रुपियाँ दिनु, म गइदिन्छु ल आउनु।
300 गर्नु न त, म नि इमर्जेन्सी नै भएर जान्ला।
अब मैले होइन त्यो घटाउने बढाउनेवाला
त्यहाँ फेरि मलाई 5 मिनट चाहिँ यसो वेट गर्नु है भन्नाले त्यहाँ यसो काम छ क्या 2-4 मिनट।
कहाँ अझै 17 किलोमिटर हो, 350 दिनु ल, 5 मिनट पनि बस्नु होला ल, काम गर्नु होला आफ्नो। आउनु आउनु आउनु। अरे त्यो अरूले गर्दैनन्, कसम भनेको अरूले गर्दैनन्।
300 गर्ने क्या?
तपाईँ जति यहाँ को को आएको राइडरहरू सोध्नु होइन, हजुरलाई पहिलो कुरो 300मा लाँदैन लाँदैन, अर्को कुरो बाटोमा वेट 5 मिनटमा राइडरहरूले 100 रुपियाँ कमाउँछ, 60-70 रुपियाँ कमाउँछ।
होइन त्यो त तपाईँहरू नि आएन भने त पर्खिनु त पर्खेरै बस्ने हो नि त होइन।
अब पर्खिनु पर्यो, तर यहाँ पर्खिनु पर्दैन ब्रदर, यहाँ हेरेर जान मिल्छ बकाइदा, जति मिल्छ कि बकाइदा।
त्यति गर्नु नि त, 300 दोस्रो है आउँदैन
क्यान्सल भयो मेरो होइन, होइन होइन त्यतिमा हुँदैन ब्रो, हुँदैन हुँदैन ब्रो। अँ त्यतिमा तपाईँसँग एप छैन भने कसैले पनि लाँदैन, मैले लैदिएको हो। यति कुरा चाहिँ ग्यारेन्टी ढुक्क भएर लेखेर राख्नुहोस्। अर्का मेरोमा हेरेर सर्च गरेर भनेर यसमा अझै बढी देखाउँछ इनड्राइभको एपमा।
मसँग अनि 300 भन्दा होइन।
50 रुपियाँ पछि के अरे ई सेवा गरिदिनु नि त।
पछि ल हिँड्नु नि
अँ फेरि गरिदिनु नि। ल बस।
गरिदिइहाल्छु तपाईँलाई म त 50 रुपियाँ नि
झोला छ पछाडि? ल यो झोला चाहिँ ल यो तलै राखेर बस न ल।
होइन केही नै हुन्न होला।
भयो होइन?
हजुर
ल। ओहो एक्सिडेन्ट भयो जस्तो छ नि। ए त्यहाँ पुरै स्क्र्याच नै हान्दा रहेछ, अनि स्कुटीलाई चाहिँ हाने जस्तो छ, स्कुटीको पछाडिको। जाउँ जाउँ जाउँ। ए यहाँ अनि भचत्त उयो ठुलै एक्सिडेन्ट भएर रहेछ नि त। ओहो उता हेर न ब्लड पनि आइरहेको रहेछ यार खुट्टाबाट। अब गल्ती कसको हो होइन, खालि बोलेर के गर्नु, अब कसको छ के छ केही थाहा छैन। ट्राफिकहरू पनि आएको छैन फेरि अहिलेसम्म। ट्राफिक पुलिसहरूलाई थाहा नभएर हो कि या के हो, ऊ त्यहाँ भनिदिनु पऱ्यो यार। सर ऊ त्यो चोकमा पुरै जाम लागिसक्यो सर। ए पठाइसक्नु भएको छ? ए ल ल ल हुन्छ हुन्छ हुन्छ, पठाइसक्नु भएको अरे ल। बौद्ध स्तूप यहाँ त सदाबहार भिड हो, यहाँ तिज दसैँ तिहार जे भए पनि मतलब हुँदैन। यहाँबाट माथि जानुपर्छ अब। ओहो हो बाटो त पुरै प्याक बहादुर छ क्या हो यो।
त्यही छ बाटै
अँ बाटो रातै छ पुरै। आज त दिदी बहिनीहरू छोडिदिनुहोस् है, छोडिदिनुहोस्, आज हजुरहरूको दिन हो थाहा हामीलाई, तर हामीले पनि बाटोमा हिँड्न त पाउनु पऱ्यो नि होइन। उफ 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 उकालो पनि लास्टै उकालो छ क्या यो फेरि। ए आमामामा दिदीहरू कहाँ गएर आउनुभएको यता फेरि? यता अगाडि के पो मन्दिर छ त्यहाँ पुगेर होला सायद। नानु छोड छोड छोड। ओ न्याय दिदीहरू डन बिना हेलमेट। 1 किलोमिटरको 60 रुपियाँ केटा हो। ए कति छ लिन जानुपर्ने पनि धेरै छैन, 200-300 मिटर मात्रै हो, पुऱ्याउनु जानुपर्ने 1 किलोमिटर। पैसा कति छ थाहा छ? 60 रुपियाँ छ कि। एकपल्ट फोन गरेर जाउँ न होइन, अघिदेखि आइरहेको थिएँ कि अनि भाइ नै नआइदिएर चाहिँ त्यही हुनाले हो।
300 300
मसँग अरू छैन नि त,
ल्याउने बनाउँछु नि
गर त जाऊ। खै भाइको के हो यार यो। ल मेरो भाइ ल ल ल।
फर्किन्थेँ तपाईँसँग। ल है हस्।
तिमीले यहाँ ढिलो गरेर मलाई यस्तो गाह्रो भयो। हजुर हजुर हो म यहाँ बस्नु। यता पछाडि चाहिँ हुनुहुन्थ्यो?
अँ म अगाडि।
ए ल दाइलाई 1 किलोमिटर पनि हिँड्न अल्छी लागेको रहेछ। के हतार भएर हो दाइ?
हतार होइन, मलाई यहाँ यहीँ बोलाएको थियो कि पसल बन्द भइसक्यो, कहाँ मलाई जानु।
ए ल कामै भएन क्या हो। मलाई उ गरिदिनुहुन्छ दाइ, क्युआर गरिदिनुहुन्छ?
म तपाईँलाई क्यासै दिन्छु।
क्यासै दिनुहुन्छ?
पर जानु कि
हजुर
मलाई बिबी चोक पुऱ्याइदिनु बिबी चोक पुऱ्याइदिनु।
हजुर कहाँ दाइ? बिपी चोक बस्नु। ए रोकिन फेरि यहाँबाट दाइले त बिपी चोक पो भन्नुहुन्छ त यार, पैसा त बढी लाग्छ नि दाइ फेरि। भयो बिपी चोक भनेको त यता होइन? ओहो हो 100 रुपियाँ दिनु।
बिचमा त साडी लाएर हिँड्नुपर्ने मान्छेहरू के के लाएर हिँड्छ हिँड्छ, म त अचम्मै लाग्छ मलाई।
यहाँ छ दाइ, नजिस्काउनु दाइ, अहिले आउला नि फेरि, आज त यिनीहरूको दिन हो। ल दाइ, ल हस्, धन्यवाद।
ल thank you.
हस् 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 हस्, होइन होइन, ठिक छ ठिक छ दाइ, होइन होइन, ठिक छ ठिक छ, हजुरले त्यति भनिदिनु भयो मेरो लागि खुसी।
Okay. लानु।
केही खाने हो भन्नुहुन्छ दाइले, के नै खुवाउनु पर्दैन मेरो दाइ। I'm already fit and fine bro. ल केटा हो, मैले चाहिँ 1.5 किलोमिटरमा 100 रुपियाँ कमाएँ। 1.5 किलोमिटरमा है, 1.5, धेरै पनि होइन। दाइलाई त्यहाँ चोकमा लिएर गएको, त्यहाँ मान्छे रहन्छ, पसल बन्द रहेछ, फेरि बिपी चोक ल्याएर छोड्दै भन्नुभयो। अघि 58 रुपियाँको थियो, 100 रुपियाँ दिनु दाइ भनेको, दाइले हाँसेर दिनुभयो, मैले लिइदिएँ बाल। ल केटा, फेरि म बुढानीलकण्ठ जानुपर्ने भयो होइन, लिन जानुपर्ने 1.1 किलोमिटरको टाढा जुनाजीलाई। हेलो हेलो, बस्दै गर्नु है, म आउँदैछु। होइन बाटो त छ कि के हो कसो हो? गुगल पासाले त यस्तो बाटो छिराइदिनु भयो त, छैन होला जस्तो लाग्यो मलाई बाटो अगाडि नै। ओहो के हो बे यस्तो, यो कहाँ हो यो? अगाडि बाटै छैन, बाटै छैन कि अब अगाडि। ठ्यात्तेरिका केटा पुच्छर हल्लाइस् त बाबु तैँले, नटोकै। ए बर्बाद भयो त यार, ठ्यात्तेरिका बाटै नभएको ठाउँमा म कहाँ हिँडिरहेको यार। ऊ त्यहाँ तल जस्तो लाग्यो कि, हो त्यहाँ जान्छ, उतापट्टिबाट होला। यो ब्रोलाई सोध्नु पऱ्यो क्या। ब्रदर, यो उतापट्टिको बाटो कताबाट पुगिन्छ?
ऊ त्यो त बाहिर रोड निस्केर तलपट्टिबाट जानु।
यताबाट निस्किँदैन? योभन्दा यतापट्टिको साइडको निस्किँदैन है? ए हस् हस् हस्, धन्यवाद। निस्किँदैन रे यार, पारी पुगेर पो आउनुपर्छ अरे, कस्तो झ्याउ भयो त यार। छ्या, यस्तो कस्तो कस्तो ठाउँमा आउनुपर्छ यार जिन्दगीको गोरेटोमा। एटमा कडक सेट त हिलो, त्यो माथि पिसाबले च्यापेर यस्तो भए फेरि कता गएर पिसाब फेर्ने यार, घरै घर छ। बाबु छोड यार, तिम्रो दाइले उडाइदिन्छ अहिले बाइक। दिदी, ए दिदी, कस्तो छोड्न नसक्नु भएको हो कि छोड्न मन नलागे हो कि दिदीलाई बाटो? हजुर त होइन होला।
तपाईँहरू क्या हो?
बुढानीलकण्ठ हो? हो, गाईफार्म भनेर फोन गरेको थिएँ नि। ए ए र किन म झोला अगाडि राखिदिन्छु, झोलाले अप्ठ्यारो हुन्छ। ल बस्नु,
म चढ्नै सक्दिनँ क्या हो।
त्यो नत्र दिनु, म सामान समातिदिन्छु। ओहो चढ्नु भयो? ए ल, बाटो फेरि यस्तो अप्ठ्यारो छ यो।
त्यही भएर म आउँदै थिएँ।
ए होइन ठिकै छ,
घर पो क्या म
पर्दैन, म लगिहाल्छु।
ठुलो मान्छे अनि
नाच लाखे नाच, लाखेलाई थक्क लागे जस्तो छ, स्कुटीमा बस्दिनु भयो त बाहिर अझै। ल ठिक छ, नाच्दा नाच्दा थकै लागे जस्तो छ। दामी दामी। ल यो दाइको अगाडिको स्कुटीको त्यसले चाहिँ डिस्टर्ब गर्यो हो के हो त्यति लामो त्यो, कसरी लिएर हिँड्नु भएको यार, लाग्छ त मान्छेहरूलाई। लाखेज्यूसँग हात मिलाइदिउँ भने मिल्छ कि नै? ल